मधेसी मोर्चा सम्बद्ध सांसदहरूको अवरोधले हिजोको संसद बैठक पनि अवरुद्ध। भारतीय राजदूतलाई फिर्ता पठाउन माग गर्दै नेमकिपाको नाराबाजी। मधेसी मोर्चा र सरकारबीच आज हुने वार्ता सार्थक हुने तमलोपाका अध्यक्ष ठाकुरको जिकिर। सरकार लचक बन्ने संचार मन्त्री राईको प्रतिक्रिया। भारतीय सुरक्षा बल एसएसबीबाट नेपालगञ्जतर्फको सीमा नाकामा कडाई। भारतबाट हिजो नेपालतर्फ कुनै सवारी साधन प्रवेश गरेनन्। नाकाबन्दी र आन्दोलनको बहानामा बजारमा उपभोग्य वस्तुको मूल्यमा मन परी कालो बजारी बढ्दा पनि सरकारी निकाय मौन। र इन्धनको चरम अभावका बीच लोडसेडिङ बढ्दै नदीमा पानीको सतह घटेको र विद्युत उपभोग बढेको प्राधिकरणको प्रष्टीकरण। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। मधेसी मोर्चा सम्बद्ध सांसदको अवरोधका कारण व्यवस्थापिका संसदको हिजोको बैठक पनि अवरुद्ध भएको छ। संसद बैठक सुरु हुन साथ सभामुखले कंग्रेस सांसद फरमुल्लाह मन्सुरलाई बोल्नका लागि समय दिए लगतै मधेसी मोर्चाका सांसदहरूले नाराबाजी सुरु गरेका थिए। हिजोको संसद बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसदहरूले भारतीय राजदूतलाई फिर्ता पठाउन माग गर्दै नाराबाजी गरेका थिए। नाराबाजीपछि सभामुखले बैठक स्थगित गर्नुभएको थियो। संसदको अर्को बैठक मङ्सिर 20 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। संघीय समावेशी मधेसी गठबन्धनका नेताहरूले तराई मधेसको समस्या समाधानका लागि पहल गर्न प्रतिपक्षी दलका नेता सुशील कोइरालालाई आग्रह गरेका छन्। कोइराला निवास महाराजगञ्जमा हिजो बिहान संविधान संशोधनको प्रस्ताव सहित 9 बुँदे माग बुझाउँदै गठबन्धनका नेताहरूले जारी समस्या समाधानका लागि कंग्रेसको पहल प्रभावकारी हुने भन्दै पहल लिन आग्रह गरेका हुन्। नेपाली कंग्रेसले संसदमा पेश गरेको संविधान संशोधन विधेयकले मात्र समस्या समाधान नहुने भन्दै उनीहरूले तराई मधेसका समस्या समाधानका लागि प्रमुख तीन दलको समान धारणा आउनुपर्ने उनीहरूले बताएका छन्। गठबन्धनले सबैका मागमाथि विचार गरे मात्र वार्ता परिणाममुखी हुने जनाएको छ। 9 बुँदे माग पत्र बुझ्दै सभापति कोइरालाले मागहरूप्रति आफू सकारात्मक रहेको भन्दै वार्ताबाटै समाधान निकाल्न आग्रह गर्नुभएको थियो। संघीय समावेशी मधेसी गठबन्धनले सरकार मधेसीको माग सम्बोधन गर्न गम्भीर नभएको आरोप लगाएको छ। चार मधेस केन्द्रित दल आबद्ध गठबन्धनले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी 109 दिनदेखिको आन्दोलनलाई सरकारले सामान्य रूपमा लिएको आरोप लगाएको हो। गठबन्धनका नेता जयप्रकाश गुप्ताले दुई प्रदेशको मधेस प्रदेश जनसंख्याका आधारमा निर्वाचित प्रतिनिधित्व समावेशी समानुपातिक र प्रतिनिधित्वको व्यवस्था नै आन्दोलन रोक्ने आफूहरूको बटम लाइन रहेको बताउनुभयो। गठबन्धनका अर्का नेता शरद सिंह भण्डारीले आन्दोलनलाई सरकारले विखण्डनको रूपमा चित्रित गरेको भन्दै मधेसी जनतामा विखण्डनको भावना नरहेको स्पष्ट पार्नुभयो। उहाँले मधेसका 22 जिल्लामा 49% पहाडी समुदाय रहेको भन्दै मधेस आन्दोलन कुनै एक खास समुदायको आन्दोलन नभएको बताउनुभयो। कार्यक्रममा नेताहरू राजकिशोर यादव र अनिल झाले मधेस आन्दोलन र थरुहट आन्दोलनले अघि सारेका मागहरूलाई निर्णायक रूपमा पहल गरी समस्याको समाधान गर्न आग्रह गर्नुभएको थियो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि भारतीय सुरक्षा बल एसएसबीबाट नेपालगञ्जतर्फको सीमा नाकामा कडाई। भारतबाट हिजो नेपालतर्फ कुनै सवारी साधन प्रवेश गरेनन्। नाकाबन्दी र आन्दोलनको बहानामा बजारमा उपभोग्य वस्तुको मूल्यमा मन परी कालोबजारी बढ्दा पनि सरकारी निकाय मौन। र इन्धनको चरम अभावका बीच लोडसेडिङ बढ्दै नदीमा पानीको सतह घटेको र विद्युत उपभोग बढेको प्राधिकरणको प्रष्टीकरण। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपालगञ्जको जमुनाहा मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच सोमबार राति झडप र ढुङ्गा हानाहान भएपछि भारतीय सुरक्षा बल एसएसबीले हिजो यो नाकामा कडाई गरेको छ। एसएसबीको कडाईका कारण जमुनाहा नाकाबाट हिजो कुनै पनि सवारी प्रवेश गरेनन्। यसअघि हिजो मधेसी मोर्चाका कार्यकर्ताले दसगजा क्षेत्रबाट प्रहरीलाई लक्षित गरी पेट्रोल बम प्रहार गर्दा तनावग्रस्त बनेको थियो। मोर्चाका कार्यकर्ताहरू आइतबारदेखि दसगजामै टेन्ट गाडेर बस्दै आएका छन्। यसअघि उनीहरू नाकामा जाने र धरनामा सहभागी भएर फर्किने गरेका थिए। टेन्ट गाडेर राति पनि धरना दिन थालेपछि प्रहरीले बल प्रयोग गरेको जनाएको छ। बजारमा दैनिक उपभोग्य वस्तुदेखि औषधि लगायत अति आवश्यकीय वस्तुमा महँगीले सीमा नाघेको छ। तर सरकार भने न महँगी नियन्त्रणमा चासो देखाइरहेको छ न कालो बजार नियन्त्रणमा। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
संविधान जारी भएपछि अमन चयन र शान्ति कायम होला, देश र जनता समृद्धिको बाटोमा अगाडि बढ्ला भन्ने आम नेपालीको सपना मधेस आन्दोलन र भारतको नाकाबन्दीले तुषारापात गरिदियो, जसको कारण देशैभरि मानवीय सङ्कट आइसकेको छ। अहिले बजारमा अति आवश्यक दैनिक उपभोग्य वस्तुहरूको मूल्य 2 गुणासम्म बढेको छ भने कालो बजारीले प्रश्रय पाएको छ। यो सङ्कटको बेला नियमनकारी निकाय चुस्त र सक्रिय नहुँदा आफूहरू मारमा परेको भन्दै सर्वसाधारणले आक्रोश व्यक्त गरेका छन्।
नियमन निकायहरूले चाहिँ यस्तो अवस्थामा अरू तपाईँको नर्मल कन्डिसनमा भन्दा अलिकति एग्रेसिभ भनौँ न, जनतालाई चाहिँ कसरी तपाईँको चाहिँ राहत दिने, जनतालाई कसरी तपाईँको चाहिँ सहुलियत दिने भन्ने हिसाबले चाहिँ सधैँभरि सक्रिय हुनुपर्ने यस्ता विभागहरू अब यस्तो अवस्थामा चाहिँ तपाईँको झनै निष्क्रिय भएर बस्दिँदा चाहिँ सर्वसाधारणले झनै तपाईँको शास्ति खेप्नु परिरहेछ, समस्या भोग्नु परिरहेछ। यस्तो यो राम्रो होइन। वाणिज्य विभागले चाहिँ तपाईँको यस्तो अवस्थामा अझै सक्रिय भएर कालोबजारी गर्ने तत्त्वहरू तपाईँको चाहिँ त्यो संयन्त्रहरूलाई पहिचान गरेर त्यसलाई चाहिँ तपाईँको समाधानको बाटोतर्फ जानुपर्छ भन्ने लाग्छ।
सरकारको संयन्त्र एकदमै फितलो कमजोर देखेको कारण सरकारको उपस्थिति नै नभएको जस्तो देखिएको छ। अहिले नेपालमा सरकार छ र भन्ने जस्तो देखिएको छ।
नाकाबन्दीलाई कारण देखाउँदै उद्योगीहरूले अभाव सृजना गराएरै मनपरी मूल्यमा दैनिक उपभोग्य वस्तु बिक्री गरिरहेका छन्। ग्यास र तेल जस्ता इन्धन पनि डिपोबाट डिलरमा नपुग्दै बीच बाटोबाटै लुकाएर बिक्री गर्ने गरेको पाइएको छ, जसको कारण अभावले चरम रूप लिन पुगेको सरकारवालाहरू बताउँछन्।
के अरे महाकाली के के भन्ने यो ब्यासी के त कतातिरको रहेछ, त्यो ग्यास व्यवसायीले उपभोक्ता सर्वसाधारण उपभोक्तालाई बिक्री वितरण गर्नुपर्ने ग्यास उसले चाहिँ होटलहरूमा अथवा अन्य रेस्टुरेन्टहरूमा बिक्री वितरण गरिराखेको छ भन्ने कुरा आएको छ। अस्ति एक लट आएको हामीले पनि सम्बन्धित उद्योगीसँग हामीले सोध्यौँ, एक लट गएको रहेछ। त्यो एक लटमा अब कति सिलिन्डर गयो त्यो त थाहा भएन, तर उसले चाहिँ अपचलन गरेको भनेको मात्रै यो अब हाम्रो अध्यक्ष मार्फत थाहा पाएको, हाम्रो जिल्ला अध्यक्ष मार्फत थाहा पाएको 70-80 भन्दा बढी चाहिँ उसले चाहिँ अपचलन गरेको भन्ने एउटा कुरा आएको छ। र यसलाई चाहिँ हामीले हाम्रो जिल्ला कमिटी मार्फत चाहिँ यो जिल्ला प्रशासन कार्यालयमा यो मौखिक रूपमा उजुरी निवेदन पनि परिसकेको अवस्था छ, जसलाई चाहिँ नेपाल सरकारले चाहिँ नियमन गर्न सकेको छैन। यो शुद्ध रूपमा नेपाल सरकारको नियन्त्रणभित्रै आउनुपर्ने थियो, त्यो गर्न सकेको देखिएन। र यसलाई चाहिँ नियमन गर्ने निकायहरू भनेको वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग, गुण यो खाद्य प्रविधि गुण नियन्त्रण विभाग र अर्को कुरा उद्योग विभाग र त्यसपछि घरेलु तथा साना उद्योग विभागको यो जिम्मेवारीमा आउँछ र अनि त्यसपछि जिल्ला प्रशासन कार्यालयहरू आउँछ। तिनीहरूले यसलाई चाहिँ नियमन गर्न सकेको देखिएन।
त अहिले जति पनि बजार अनुगमनका निमित्त भएका संयन्त्रहरू छन् ती सबै संयन्त्रहरू फेल भइसकेको अवस्था छ। बजारलाई नियन्त्रण गर्नको निमित्त, उपभोक्ता अधिकारलाई स्थापित गराउनको निमित्त, भएका नियम र कानुनले दिएका अधिकारलाई स्थापित गराउनको निमित्त चाहिँ विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त र पारदर्शी अनुगमनको संयन्त्र गठन नगरेसम्म यो बजार अब राज्यको नियन्त्रण र उपभोक्ताको पहुँचबाट टाढा गइसकेको छ। पेट्रोल पम्पमा चाहिँ 104मा पेट्रोल पाइँदैन, बाहिर 500 पम्प पेट्रोल पाइने, बाहिर 84मा ग्यास नपाइने, 8030 ग्यास पाइने, चिनीमा त्यही किसिमको समस्या, दालमा त्यही किसिमको समस्या, खाद्यान्नमा सबैमा अत्यावश्यक वस्तुहरूमा नुनदेखि सुनसम्म र ट्याक्सीदेखि हवाई यात्रासम्म सबै ठाउँमा चाहिँ चरम लुट दिन 2 गुणा रात चौगुना भइसकेको अवस्था छ। राज्य संयन्त्र थाहा नपाएर पनि कानमा तेल हालेर बसेको अवस्था छ।
अहिले बजारमा खानेतेलका उद्योगहरूले तेलको भावमा 200% सम्म वृद्धि गरेर बजारमा पठाएका छन्। एक महिना अघिसम्म 120 रुपैयाँ प्रति लिटर पर्ने सनफ्लावर तेल प्याकेटको अहिले कम्पनीहरूले 240 देखि 295 सम्म मूल्य छापी बिक्री गरेका छन्। यस्तै तोरी र भटमासको तेलमा पनि अस्वाभाविक रूपमा मूल्य वृद्धि गरिएको छ। दाल चामलमा पनि उद्योगीले मनपरी भाउ राखेका छन्। बजार अनुगमन गर्न र कालोबजारी गर्नेलाई नियमनकारी निकायले किन सक्रियता देखाएनन् त?
बजार चाहिँ पहिले हामीले कल्पना गरे जस्तो सहज हुँदैन, त्यो कुरा बुझ्नुपर्दछ। तर असहज भनेको चाहिँ अहिले जस्तो तेलमा मूल्य वृद्धि भएको छ त्यस्तो असहज चाहिँ हुँदैन। त्यसमा उद्योगपतिहरूको बदमासी देखिएको छ। खास गरी तलको विक्रेताहरूले उद्योगपति आयातकर्ताबाट लिएका छन्, उनीहरूको बरु ठिकै अवस्था छ। तर उद्योगीहरू आयातकर्ताहरूबाटै यो बेलामा बढी कमाउ भन्ने प्रवृत्ति देखिएको भएर यसमा हामीले हस्तक्षेप गरिराखेका छौँ। उनीहरूलाई बोलाएर कारवाही गर्ने, उनीहरूलाई बोलाउने, कुरा बुझ्ने, उनीहरूको बिलहरूको विश्लेषण गर्ने कामहरू भइरहेको छ। तर के बुझ्नुपर्दछ भने अहिले नेपालमा तेलको आपूर्तिकै अवस्था असहज छ, कम छ। कति बाटोमा छ, बाटोमा भएको चिजहरू आउन सकेको छैन, बाटोमा भएको कन्टेनरहरू आउन सकेको छैन, नयाँ एलसी खुल्न सकेको छैन। जुन पहिलेको एउटा स्वाभाविक प्रवृत्ति थियो त्यो प्रवृत्ति छैन। त्यस कारणले तेलको मूल्य वृद्धि भएको अवस्था हो। त्यसलाई हामीले बजारलाई इन्टरभेन्सन गरिराखेका छौँ।
सरकारी निकाय न बजार भाउ नियन्त्रण गर्न सक्षम छ, न त खुलेआम रूपमा ठगी गर्ने उद्योगी व्यापारीलाई कारबाही गर्न नै। सङ्कटको बेला सरकार जनताको साथमा रहेको आभास दिलाउन सक्नुपर्ने सर्वसाधारणहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, बजारमा भइरहेको अनियमितता रोक्न सरकार किन असफल भएको होला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यस जनबोलीका प्रायोजक।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
जुन पाउनुपर्ने हो नागरिकले त्यो अहिलेसम्म सुविधा पाइरहेको छैन। र कसैले गरेर खान्छु भनेर भन्दाखेरि पनि एउटा रिजनेबल प्राइस उसले पनि दुःख गरेर लिएर आएको हुन्छ, त्यो प्राइससम्ममा चाहिँदा उसलाई पनि दुई पैसा फाइदा हुन्छ र उसलाई पनि अब अनियमित तरिकाले गर्दाखेरि चाहिँ त्यसलाई पनि नराम्रो भनिन्छ। एउटा उहाँले पनि जुन लगानी गरेर उहाँले जुन मेहनत गरेर लिएर आएर अहिले जुन गाडीहरू चलिरहेको छ, अब यो चल्नु त पर्यो, नचलिकन त भएन, मान्छेलाई सबैलाई समस्या छ, कि त राज्यले दिनु पर्यो। त्यो राज्यले बेहोर्दैन भनेदेखि राज्यले कानुन मात्रै बनाएर भएन, राज्यले कानुनलाई व्यवस्थित पनि बनाउनु पर्यो। त्यो व्यवस्थित बनाउँदाखेरि नै राम्रो होला जस्तो लाग्छ मलाई।
सरकारको कमजोरी त छँदैछ, तर सरकारको मात्रै कमजोरी छैन कि सबै नागरिकको पनि दायित्व छ। हामी सबै नागरिक 2-3 करोड नागरिक पायो भने कालोबजारी गर्न सबै दौडिन्छौँ भनेपछि सरकार मात्रै त केही गर्न सक्दैन। सरकारले मेकानिजम बनाएको छ, त्यो मेकानिजममै लागेको मान्छेहरू पनि कालोबजारीमा इन्भल्भ भएको हुनसक्छ। त्यस कारणले कमजोरी सबैको छ र अहिले चाहिँ सरकारको बढी देखिन्छ, तर हामी सबै नागरिकको दायित्व। हामी तपाईँ कालोबजारीतिर, चोरीको सामान किन्नेतिर, कालोबजारी गरेको सामान किन्नेतिर हामी सचेत नागरिक नजानियो भने कालोबजारीवालाहरूले यत्रो प्रमोसन पाउँदैन।
अहिले यो दलहरू त अब कामै छैन, अहिले त अहिलेको सरकार त कामै छैन। यो तपाईँको हामी पहिला यो ठ्याक्कै ऊ भइरहेछ कि राजालाई जुन पहिला जनताहरू मास उल्टेर चाहिँ कराइरहेको थियो नि नारा जुलुस, त्यसको पाप हो। अहिले सरकार भन्ने त विहीन छ यसमा चाहिँ। पहिला हामीले राजालाई दल कराइरहेको थियो, यत्रो राजतन्त्र यत्रो चाहिँ ऊ खायो, यत्रो चाहिँ अब बजेट खायो भन्थ्यो। अहिले 601 जनालाई यो सबैले उप प्रधानमन्त्री दिए हुन्छ क्या, अनि अलिक केही हुन्छ कि? न त सम्भव छैन। यो त तपाईँको प्रशासनले 2 वर्ष लाग्छ कन्ट्रोल गर्नलाई, 2 वर्षभन्दा सकिँदैन। पुलिसहरू आफ्नो उसमा छ। अब तपाईँ ग्यास बाँड्ने गयो, अब पुलिसले 4-5 सिलिन्डर 5-10 सिलिन्डर लान्छ। तपाईँको बाइकको लाइन मैले राखेको छ आज 21 दिन भइसक्यो नेसनल ट्रेडिङमा, त्यसले आउनु कहिले कहिले ग्यास त तपाईँको परिरहेको ग्यास त अब हामी दाउरामा बालिरहेको छ। अहिलेको सरकार हो भने मुरा दाउरा जस्तो छ हेर्नुहोस्।
सबै दोष सरकारको छ। यहाँ त कहिले यो माथि दोष लगाउँछ, कहिले यो माथि दोष लगाइरहेछ, तर यहाँ जनताको पिरो कसैले बुझिरहेको छैन। कहिले इन्डियामाथि त कहिले चाइनामाथि यो दोष राख्नु पर्दैन। जसरी भए पनि हामी एक देशको सन्तान हौँ। एक देशको सन्तानले सबैले माया ममता गरेर त्यसलाई समाधान गर्नुपर्छ। यही हाम्रो बिन्ती हो।
यसमा हाम्रो सरकार पनि चुकेको अवस्था छ अहिले। यो सरकारले जुन अब केही समय अगाडिदेखि नै हामीले इन्डियामा मात्रै परनिर्भरता नरहेर यसको विकल्पको रूपमा अन्त पनि केही रणनीति अपनाएर दुईपट्टि सँगसँगै लान सकेको भएदेखि इन्डियाले रोकेको खण्डमा पनि अन्तबाट ल्याउन सकिन्थ्यो, यो अहिलेको क्राइसिस देखिन्थेन। यसमा अब हाम्रो सरकार अब अझै पनि अब इन्डियाले यो रूपमा जुन रूपमा चाहिँ समस्या सिर्जना गरिदिरहेको छ, अझै पनि अब मिलेमतमै जाने, जसरी हुन्छ मिलेरै जाने भनेर चाहिँ अघि बढिरहेको छ। यस्तो यो घटनालाई त नेपाल सरकारले एउटा स्ट्रङली अब के अरे चाहिँ मित्र व्यवहार पहिला देखाए पनि अहिले कुन रूपमा उसले कुन अनुहार देखाइरहेको छ त्यसलाई त हामीले मूल्याङ्कन गर्न सक्नु पर्ने। सरकारले कडाइको रूपमा चाहिँ तैँले के अरे चाहिँ हामीलाई दिन सक्दैनस् भनेदेखि, हामीलाई यही रूप व्यवहार देखाउँछस् भनेदेखि तँसँग हाम्रो सम्बन्ध हुँदैन, हामी अन्तर्पक्ष विकल्प खोज्छौँ भनेर भन्न तयार हुनु पऱ्यो नि।
एलपी ग्यास अभावमा सहरी क्षेत्रका अधिकांश सर्वसाधारणले विद्युतीय चुल्होबाट खाना पकाइरहेका छन्। बिहान र बेलुकाको समयमा अत्याधिक विद्युत खपत बढेको र पानीको सतह घट्दै गएको भन्दै विद्युत प्राधिकरणले लोडसेडिङ बढाउने भएको छ। शम्भु दंगालको रिपोर्ट।
स्वतः नेपाल विद्युत प्राधिकरणले अहिले पनि सातामा 44 घण्टा विद्युत कटौती गर्दै आइरहेको छ। भारतीय नाकाबन्दी र मधेसी मोर्चाको आन्दोलनका कारण इन्धन अभाव भइरहेका बेला सर्वसाधारणले थप लोडसेडिङको भार बेहोर्नुपर्ने भएको छ। एकातिर विद्युतको खपत बढ्नु र अर्कातिर सुक्खायामका कारण पानीको सतह घट्नुका कारण विद्युत उत्पादन घट्ने क्रम जारी रहेकाले लोडसेडिङ बढ्ने प्राधिकरणको भनाइ छ।
नयाँ तालिका हाम्रो करिब करिब 55-56 घन्टा प्रति हप्ताको हिसाबले आउँछ। त्यसको अर्थ 7-8 घन्टा प्रतिदिनको हिसाबले आउँछ र यसमा बिहान र बेलुकाको समयलाई कसरी समायोजन गर्ने, बेसिकली खाना पकाउने समयलाई कसरी व्यवस्थापन गर्नेतर्फ हामी वर्कआउट गरिरहेका छौँ। धेरै छिट्टै हामी यो तालिका सार्वजनिक गर्छौँ।
भारतको अघोषित नाकाबन्दीका कारण खाना पकाउने वैकल्पिक इन्धनका रूपमा विद्युत प्रयोग हुँदा बिहान र बेलुकाको समयमा अत्यधिक रूपमा विद्युत भार बढेको छ, जसले प्राधिकरणको उपकरणमा समेत समस्या उत्पन्न गरेको छ।
सबैको एउटा क्षमता हुन्छ। अब हामीले एउटा ट्रान्सफर्मरको पनि एउटा चाहिँ रेटिङ हुन्छ, त्यसमा त्यसको क्षमता निर्धारण गरिएको हुन्छ। खास गरेर बिहान र बेलुकाका समयमा हाम्रा सबै ग्राहकहरूले एकैचोटि घरका सबै यो होम एप्लायन्सेसहरू प्रयोग गरिदिँदाखेरि चाहिँ माग उच्च भएर ट्रान्सफर्मर चाहिँ ओभरलोड हुने हुँदाखेरि अब यो पड्किने, जल्ने, क्षमता भार थेग्न नसकेपछि स्वाभाविक रूपमा चाहिँ त्यसमा नकारात्मक असर पर्न गएको देखिएको छ। हाम्रो साधन र स्रोतले भ्याएसम्म हामी त्यसलाई जतिसक्दो छिटो मर्मत गर्ने र सप्लाई सुचारू गर्ने हामीले काम गरिराखेका छौँ।
यतिबेला दैनिक 1250 मेगावाट विद्युतको माग भए पनि 700 मेगावाट विद्युत मात्र आपूर्ति भइरहेको छ, जसमा 215 मेगावाट त भारतबाटै आयात भइरहेको छ। 180 मेगावाट निजी उत्पादक कम्पनीबाट र 340 मेगावाट प्राधिकरणले उत्पादन गरिरहेको छ। हिउँदको समयमा विद्युत कम उत्पादन हुने र इन्धनका रूपमा प्रयोग हुँदा अघिल्लो वर्षको तुलनामा लोडसेडिङ थप बढ्ने देखिएको हो।
अब अहिले ऊर्जाको एकमात्र र भरपर्दो विकल्प भनेकै विद्युतीय ऊर्जा नै रह्यो। त्यसकारणले यो सङ्कट गहिरिँदै जाँदा सुखयाम पनि कस्तो बेलामा यो सङ्कट आएको छ फेरि हेर्नुहोस् न, सुखयाम पनि यही बेला सुरु भएको छ, अरू इन्धन सङ्कट पनि यही बेलामा सुरु भएको छ, हाम्रो उत्पादन पनि यही बेलामा घटेको अवस्था छ। त्यसकारणले कठिन त अवश्य छ, तर फेरि पनि म के अनुरोध गर्न चाहन्छु सबैलाई भने यसबाट धेरै नै काली लाग्दो अवस्थाको हामीले कुनै परिकल्पना गरेका छैनौँ। अहिले हाम्रो प्राथमिकता पनि चाहिँ परिवर्तन भएको छ। अब धेरै कुरा गर्नुभन्दा बिहान बेलुका चाहिँ दैनिकी गुजारा गर्नका निम्ति, खानाका निम्ति, खाना पकाउनका निम्ति विद्युत सप्लाई आपूर्ति कसरी सुचारू गर्ने भन्ने नै हाम्रो प्राथमिकता रहँदा म कसैलाई यो परिस्थितिबाट नआत्तिन आग्रह गर्छु।
गत वैशाखको भूकम्प र वर्षायामको बाढी पहिरोका कारण 45 मेगावाटको भोटेकोशी विद्युत उत्पादन गृह लगायत केही निजी परियोजना बन्द भएका कारण पनि गत वर्षको तुलनामा विद्युत उत्पादनमा केही कमी भएको छ। लोडसेडिङ बढे पनि खाना पकाउने समयमा विद्युत सेवा अवरुद्ध नहुने गरी काम गर्ने प्राधिकरणको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।
काकडभिट्टा र विराटनगर नाका बाहेक अन्य नाकाहरू पूर्ण रूपमा बन्द भएपछि अहिले इन्धन भित्रिन सकेका छैनन्। भएको इन्धनको मौजदात पनि कम भएकाले नेपाल आयल निगमले निजी सवारी साधनलाई तेल वितरण गर्न सकेको छैन। सबिन ढकालको रिपोर्ट।
अहिले झापाको काँकरभिट्टा र मोरङको जोगबनी नाका बाहेक देशका अन्य नाकाहरू बन्द छन्। यसरी नाका बन्द हुँदा नेपाल भित्रिने इन्धनको मात्रा धेरै नै कम भएको छ। इन्धन भित्रिन नसक्दा अहिले नेपाल आयल निगमसँग भएको मौजदात पनि घट्दै गएको छ, जसले गर्दा आम सर्वसाधारणले इन्धन पाउने आशा पनि क्षीण हुँदै गएको छ।
इन्धनको अवस्था भनेको त आजभन्दा 15 दिन अगाडि र अहिलेको अवस्थामा खास केही पनि प्रगति छैन हैन। हामीले चाहिँ अलिकति विराटनगर नाका मात्रै अलिकति खुकुलो भएको, त्यहाँबाट चाहिँ इन्धनहरू भित्र पसिरहेको छ। 3 दिनदेखि चाहिँ जमुना नाका बन्द थियो, आज बिहान मात्रै खुलेको छ, त्यहाँबाट इन्धन आएको छैन। सुनौली नाकाबाट 3-4 दिनदेखि नै तेल आइरहेको छैन। त्यसैले समग्रमा भन्नुपर्दाखेरि अहिले हामीलाई तेल आएको नाका भनेको काकडभिट्टा र विराटनगर मात्रै छ।
अहिले नेपाल आयल निगमले तालिका बनाएर अत्यावश्यक सवारीलाई मात्र तेल वितरण गर्दै आएको छ। तिहारपछि निजी सवारी साधनले तेल भर्न पाएका छैनन्। नाकाबाट पर्याप्त मात्रामा इन्धन नआएसम्म निजी सवारी साधनलाई तेल वितरण गर्न नसक्ने निगमको भनाइ छ। त्यस्तै खाना पकाउने ग्यास त झनै न्यून रूपमा आएकाले सर्वसाधारणलाई निगमले ग्यास वितरण गर्न पनि सकेको छैन।
ग्यासको अवस्था त झनै हिजो अस्तिको भन्दा पनि अहिले झनै गाह्रो भइरहेछ। मैले भने नि सुनौली हामीलाई जुन रिरुट गरेर अथवा अन्यत्रबाट पनि लोड गरेको बुलेट चाहिँ हामीले सुनौलीबाट छिराउनलाई चाहिँ चलानमा त्यो अनुसारको आइओसीमा व्यवस्थापन गरेका थियौँ, तर सुनौलीमै आएर चाहिँ बुलेटहरू रोकिराखेको अवस्था छ। अहिले पनि लगभग 90-92वटा बुलेट चाहिँ लोड बुलेट सुनौलीमा रोकिएको छ। त्यसले गर्दाखेरि एकदमै छिटपुट मात्रामा मात्रै ग्यास आइरहेको छ। ग्यासको अवस्था चाहिँ हिजो अस्तिको भन्दा पनि अहिले आएर चाहिँ झन् दयनीय हुँदै गइरहेको छ।
नाका सुचारू नभएसम्म निगम सर्वसुलभ रूपमा इन्धन वितरण गर्न नसक्ने अवस्थामा छ। त्यस्तै सरकारले भारतको विकल्पमा अन्य मुलुकलाई अघि सार्ने प्रयास गरे पनि प्रभावकारी बन्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रसङ्घीय वातावरणीय सम्मेलनमा सहभागी भएका रसियाली राष्ट्रपति भ्लादिमिर पुटिन र टर्केली राष्ट्रपति रिसेप तैयब एर्डोगनबीच सिरियामा खसालिएको विमानबारे आरोप प्रत्यारोप चलिरहेको छ। पुटिनले इस्लामिक स्टेटसँगको आफ्नो तेल व्यापार जारी राख्न टर्कीले रसियाली विमान खसालेको आरोप लगाएका छन्। तर टर्केली राष्ट्रपतिले भने पुटिनको आरोपको खण्डन गरेका छन्।
विश्वमा हरेक वर्ष आयोजना हुने अन्तर्राष्ट्रिय सम्मेलन वा शक्ति राष्ट्रको साझा संगठनको सम्मेलन निश्चित उद्देश्यभन्दा फरक विषयमा छलफल हुने गरेको छ। पेरिसमा यो वर्ष भइरहेको अन्तर्राष्ट्रिय वातावरण सम्मेलनमा सिरियामा हवाई कारवाही गरिरहेको रसियन विमान खसालेको विषयमा दुई देशका राष्ट्र प्रमुखबीच आरोप प्रत्यारोप भएको छ। वातावरण सम्मेलनमा भाग लिन फ्रान्स पुगेका रसियन राष्ट्रपति भ्लादिमिर पुटिनले टर्कीले आफ्नो विमान आइएसलाई सघाउन खसालेको आरोप लगाएका छन्। पुटिनले इस्लामिक स्टेट आतंकवादीसँगको तेल कारोबार जारी राख्नको लागि टर्कीले आफ्नो युद्धक विमान खसालेको आरोप लगाएका हुन्। सिरियामा हवाई कारवाही गरिरहेको रसियाले आइएसको प्रमुख आर्थिक स्रोत मानिएको तेल कारोबारलाई लक्षित गरी हवाई आक्रमण गर्दै आएको छ। पेरिसमा भइरहेको जलवायु परिवर्तन सम्मेलनमा रसियन राष्ट्रपति भ्लादिमिर पुटिनले आइएसले टर्कीलाई तेल बेच्न गरेको सूचनाले यसलाई पुष्टि गर्ने दावी गरेको छ। तर टर्किस राष्ट्रपति रिसेप एर्डोगनले भने रसियाको यो अहिलेको आरोप पुष्टि गर्नका लागि चुनौती दिएका छन्। नोभेम्बर 24मा रसियन विमानले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेकाले आफूले विमान खसालेको दावी गर्दै आइएससँग आफ्नो सम्बन्ध नरहेको दावी गरेका छन्। IS विरुद्ध हवाई कारवाही गरिरहेको रसियन विमानले नोभेम्बरमा टर्की हवाई क्षेत्र उल्लङ्घन गरेपछि आफूले विमान खसालेको टर्कीको दावी छ। लडाकु विमान खसालेपछि टर्कीले विमानलाई चेतावनी दिएको अडियो सार्वजनिक पनि गरेको थियो। रसियाले विमान खसाल्नु टर्कीको ठूलो भूल भएको भन्दै टर्कीले विमान खसालेको विषयमा माफ माग्नुपर्ने बताएका छन्, तर टर्कीले भने अस्वीकार गरेको छ। गत हप्ता टर्कीले रसियन विमान खसाल्दा एक पाइलटको मृत्यु भएको थियो भने एक पाइलटलाई रसियाली सेनाले जीवितै उद्धार गरेको थियो। खसालिएका पाइलटलाई उद्धार गर्न गएका अर्का एक पाइलटलाई पनि मारेका थिए। यस घटनापछि चिसिएको रसिया र टर्की बीचको सम्बन्ध चिसिएको छ भने रसियाले टर्कीमाथि आर्थिक नाकाबन्दी लगाएको छ।
एयर एसियाको एयरबस A320-200 विमानको पाटपुर्जामा आएको गडबडी नै विमान दुर्घटनाको प्रमुख कारण भएको अनुसन्धानले देखाएको छ। गत वर्षको डिसेम्बरमा जाभा समुद्रमा दुर्घटना हुनुको प्रमुख कारण विमानका पाटपुर्जामा आएको खराबीका कारण भएको अनुसन्धानले देखाएको इन्डोनेसियाली अधिकारीहरूले जनाएका हुन्। विमानका चालक दलका सदस्यहरूले विमान नियन्त्रणमा लिन नसक्दा पनि विमान दुर्घटनामा परेको उल्लेख छ। इन्डोनेसियाको सौराबायबाट सिंगापुरका लागि उडेको एयर एसियाको उक्त विमानमा 162 जना सवार थिए। अनुसन्धानले विमानको राडर नियन्त्रण गर्ने प्रणालीमा खराबी आएको र पाइलटलाई 4 पटक चेतावनीको संकेत पठाएको रिपोर्टमा उल्लेख छ। विमानको प्रणालीमा आएको कठिनाईबारे समाधान गर्नका लागि चालकले कम्प्युटर रिसेट गर्न खोजेको तर अटोपाइलट मोडमा राख्न नमिलेकाले विमान नियन्त्रण बाहिर गएको उल्लेख छ। सन् 2014मा पनि विमानमा यस्तो समस्या 23 पटक देखिएको भए पनि सिस्टम रिसेट गरेपछि विमान सामान्य अवस्थामा आउने गरेको र चालकले सोही प्रयत्न गरेको भए पनि असफल भएको रिपोर्टमा उल्लेख छ। अब खेल समाचार। 11औं ढोरपाटन ब्लू स्काई कप महिला भलिबल प्रतियोगिता मङ्सिर 19 गते सुरु हुने भएको छ। आयोजक ढोरपाटन स्पोर्ट्स क्लबले काठमाडौँको त्रिपुरेश्वरमा हिजो पत्रकार सम्मेलन गरी प्रतियोगिता मङ्सिर 19 गतेदेखि पुस 4 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। प्रतियोगितामा विभागीय Nepal army, Nepal police, APF club सहित 13वटा क्लबको सहभागिता रहेको छ। डबल लिगको आधारमा सञ्चालन हुने खेलमा पहिलो हुनेले 2,60,000 नगदसहित ट्रफी र गोल्ड मेडल प्राप्त गर्नेछ। त्यस्तै दोस्रो हुनेले 1,30,000 सहित ट्रफी र सिल्भर मेडल, तेस्रो हुनेले 70,000 ट्रफी प्राप्त गर्नेछन्। त्यस्तै चौथो, पाँचौं, छैठौं र सातौं हुनेले क्रमशः 40,000, 30,000, 20,000 र 10,000 नगद प्राप्त गर्नेछन्। त्यस्तै best player, rising player, player of the year र प्लेयर अफ the series घोषित हुने खेलाडीले एक एक थान स्कुटी प्राप्त गर्नेछन्। तनहुँको भीमादमा सञ्चालित फुटबल प्रतियोगिताको उपाधि आयोजक युवा क्लब भीमादले जितेको छ। मंगलबार भीमाद रङशालामा भएको खेलमा ब्यास नगरपालिका 10 देउराली नगरको रिभरसाइड युवा क्लबलाई टाइब्रेकरमा हराउँदै युवा क्लब भीमादले उपाधि जितेको हो। निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि पेनाल्टी सुटआउट भएको थियो। पेनाल्टीमा भिमादले युवा क्लबलाई 5-3 गोल अन्तरले पराजित गर्यो। जितसँगै विजेता भीमादले 1,55,555 रुपैयाँ र उपविजेता युवा क्लबले 77,700 रुपैयाँ नगद प्राप्त गरेका छन्। मङ्सिर 6 गतेदेखि सञ्चालन भएको प्रतियोगितामा 16 टिमको सहभागिता रहेको थियो। यस अवसरमा युवा क्लब भीमादले सगरमाथा टेलिभिजनका तनहुँ संवाददाता नारायण खड्कालाई सम्मान गरेको थियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मधेसी मोर्चा सम्बद्ध सांसदहरूको अवरोधले हिजोको संसद बैठक पनि अवरुद्ध। भारतीय राजदूतलाई फिर्ता पठाउन माग गर्दै नेमकिपाको नाराबाजी। मधेसी मोर्चा र सरकारबीच आज हुने वार्ता सार्थक हुने तमलोपाका अध्यक्ष ठाकुरको जिकिर, सरकार लचक बन्ने सञ्चार मन्त्री राईको प्रतिक्रिया। भारतीय सुरक्षा बल एसएसबीबाट नेपालगञ्जतर्फको सीमा नाकामा कडाई। भारतबाट हिजो नेपालतर्फ कुनै सवारी साधन प्रवेश गरेनन्। नाकाबन्दी र आन्दोलनको बहानामा बजारमा उपभोग्य वस्तुको मूल्यमा मनपरी, कालोबजारी बढ्दा पनि सरकारी निकाय मौन। र इन्धनको चरम अभावका बीच लोडसेडिङ बढ्दै नदीमा पानीको सतह घटेको र विद्युत उपभोग बढेको प्राधिकरणको स्पष्टीकरण। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।